हेर्नुहोस् ज्वाइँ साहब, म सबै कुरा सहन सक्छु, तर चेलीबेटीहरूमाथि अन्याय अत्याचार भएको म कदापि सहन सक्दैन, बुझ्नुभयो नि ज्वाइँ साहब? सुन्नुहोस् ज्वाइँ साहब, तपाईँले आफ्नो भएको अलिअलि मान सम्मान इज्जत पनि पुरै माटोमा मिलाउनु भएन। मैले त टोलमा तपाईँको कति प्रशंसा गर्थे, कति मान सम्मान गर्थे। यो खबर मेरो टोलमा अलिकति पनि छर छिमेकीले चाल पायो भने मेरो इज्जत कहाँ जाला? त्यो कुरा तपाईँले सोध्नुपर्छ ज्वाइँ साहब। ल बहिनी भन, अब म के गर्नु?
खोइ दाइ, के गर्नु के नगर्नु मैले केही सोच्न सकेको छैन। दाइ, यो उमेरमा आएर डिभोर्स गरौँ भने पनि भोलिका दिनमा छोराछोरीको भविष्य के होला भन्ने पिर, यत्तिकै बसौँ भने पनि यो श्रीमानको हरकत देखेर एकछिन पनि बस्न मन छैन।
मबाट ठुलो गल्ती भयो। एकपटकलाई आफ्नो ज्वाइँ सम्झेर माफ गरिदिनु होला। बरु हजुरले मलाई जे सजाय दिनुहुन्छ त्यो म भोग्न तयार छु। अबदेखि मबाट यस्तो गल्ती हुने छैन।
ल ज्वाइँ साहब, तपाईँलाई म एकपटक, सिर्फ एकपटक मानवताका नाताले माफी दिन चाहन्छु। सुन्नुहोस् है, आजको मितिबाट फेरि पनि तपाईँले यस्तै गल्ती गर्नुभयो भने मैले तपाईँलाई के गर्छु भन्ने कुरा मलाई मात्रै राम्रै थाहा छ, बुझ्नुभयो नि ज्वाइँ साहब?
दाइ, एकचोटिको चोर सधैँको चोर, बरु एउटा कागज बनाउन।
बसना, मैले आफ्नो गल्ती स्वीकारेर जेठान साहबसँग अबदेखि कहिले यस्तो काम गर्दिनँ भनेर माफी मागिसकेको छु। अब त विश्वास गर।
तपाईँको भर विश्वास मेरो बहिनीको दिलबाट पुरै टुटिसक्यो। अनि अहिले आएर मेरो बहिनीले कसरी तपाईँलाई विश्वास गरोस् त नि? सिधी लाटी थिइस् नि त, बल्ल भइस् नि मजाले पढ्नमा। तँलाई के थाहा, 21औं शताब्दी हो अहिले। यसो मोबाइल सोबाइल हेर्नु, सामाजिक सञ्जालमा कहाँ के कसो भएछ, कता के घटना घटेछ, यो सबै हेर्नु, खालि कामै काममा ध्यान दिएछ। अवधि सामाजिक सञ्जाल हेर्ने गर्नु, मोबाइल सोबाइल हेर्ने गर्नु, अनि त्यहाँबाट धेरै कुराहरू सिकिन्छ, बुझ्यो नि? के भनौँ र तँलाई अब।
उहाँले यस्तो गर्नुहुन्छ भन्ने कुरा कल्पना नै गरेको थिएन।
ल ज्वाइँ सर, तपाईँले आजकै दिनदेखि दायाँ बायाँ गर्ने, नराम्रो नराम्रो कुराहरू गर्ने, फटा काम गर्ने चटक्कै छोड्छु भनेर यी मेरो बहिनीको तपाईँको हात टाउकोमा राखेर कसम खानुहोस्, बुझ्नुभयो नि?
तिम्रो कसम बसना, अबदेखि यस्तो गल्ती कहिले हुने छैन।
एकचोटि गल्ती गरिसकेपछि अर्कोचोटि नगर्ला भन्न सकिँदैन। त्यही भएर बच्चा बच्चीहरूलाई स्कुलको मात्रै भर परेर हुँदैन, घरमा पनि धेरै कुरा सिकाउनु पर्छ। अरू बाँकी कुरा पछि गरौँला। ल अहिले फोन राखिदिएँ है।
होइन हौ श्याम दाइ, दिउँसै पिउन लाउनु भयो कि क्या हो?
जुका औषधि हो र टाइम मिलाएर खानलाई रक्सी हो, जतिखेर खाए नि हुन्छ। तर के गर्नु, अहिले गोजी यहाँ सुक्खु छैन, त्यही भएरै चिया खाएर बसेको।
रक्सी खाने कुरा नगर्नु है श्याम दाइ, उता हाम्रो हजुरआमाकोमा काम गर्न जाने रे, फोन गरेको लागेन भन्दै हुनुहुन्थ्यो, खबर पुऱ्याइदे भन्दै हुनुहुन्थ्यो।
काम गर्न त जाने, तर तिम्रो हजुरआमा पैसा दिन अलिक गाह्रो मान्ने कि। अस्ति नै पनि अलिअलि हिसाब किताब बाँकी थियो।
पहिला पो पैसाको समस्या थियो, ऊ अहिले त दाइ विदेशबाट आउनु भएको छ, दिइहाल्नुहुन्छ नि। मान्छेहरू कति काम नपाएर भौतारेर हिँडिरहेका छन्, तपाईँ काम हुँदा हुँदा पनि ठुलो पल्टिनुहुन्छ।
ए भनेपछि ठुल्दा विदेशबाट आए?
15-20 दिन भइसक्यो नि।
हो र? एक दुई दिन यतै काम छ, अनि त्यसपछि जानु पर्ला नि।
के को एक दुई दिन हो र, आजै बोलाउनु भएको छ, फेरि अर्कै मान्छे काममा लगाइदिनु होला।
कहाँ त्यस्तो हुन्छ? पैसा हुँदा अरूलाई बोलाउने, पैसा नहुँदा मलाई। त्यस्तो गर्न त कहाँ पाइन्छ र? बरु म अहिले नै जान्छु नि। ल गएँ म।
ल ल गइहाल्नु, म पनि त्यही खबर पुऱ्याउन आएको।
ल त ल।
कसको फोन आयो फेरि? हेलो, के भन्छ फेरि? ओहो, म त गाउँतिर छु नि, कहाँ त्यता छु त नि। अँ हो र, ल ल ठिक छ। ल केटा हो, जे गर्नुपर्छ म आएर गरौँला, तिमीले चिन्तै लिनु पर्दैन। म तुरुन्तै आउँछु। अँ ल ल ल ल ल ल ल
ओहो दाइ नमस्कार।
ल ल, नमस्कार नमस्कार।
होइन कहिले आउनुभयो हाम्रो गाउँतिर फेरि?
म आजै आएको, के गर्ने फेरि इमर्जेन्सी काम परेर उतै सहरतिर फर्किनु पर्ने भयो।
हजुर हजुर, ए आजै फर्किनु पर्ने भयो?
के गर्ने अब।
तेरिका दाइ बल्ल बल्ल गाउँमा आउनुभएको, फेरि फर्किनु पर्ने भयो है।
ल स्याबास मने भाइ स्याबास, तिमीले त अब यो गाउँमा एकदमै राम्रो काम गरिरहेछ। अब के गर्ने, अब म पनि यही गाउँमा बस्ने र गण्यमान्य भएको भए, वडा अध्यक्षसम्म भएको भने तिमीलाई यति राम्रोसँग मान सम्मान गर्थे कि अब के गर्ने। अब
ल यो त मेरो कर्तव्य हो नि दाइ, यति काम चाहिँ मैले नगरेर हुन्छ? मेरै आँखाले देखि देखि गाउँमा त्यस्तो विकृति फैलिएको मैले चाहिँ देखेर हेरेर बस्न सक्छु सक्दिनँ दाइ?
तिमी जस्तो युवाको यो गाउँमा एकदमै जरुरी छ। तिमी त यो गाउँको टाढो मान्छे। अब मेरो बहिनी ज्वाइँको बारेमा केही यताउति तलमाथि कुरा सुन्यौ भने मलाई तुरन्त कल गर्नु, म सिधै यो गाउँमा आउँछु, बुझ्यौ नि?
हे दाइ हजुर ढुक्क आउनुहोस्, म गरिहाल्छु नि। यति मात्रै होइन दाइ, मैले त अरू पनि धेरै चाहिँ घटनाहरू छन् मैले यहाँ चाहिँ नखोल्याम। अब भन्नु भएन दाइ, अब हामी जस्तो मान्छेलाई यहाँ कसले पत्याउँछ र? तपाईँले त्यस्तो पिर चिन्ता केही मान्न पर्दैन दाइ है। एक कल फोन हान्छु हजुर, तँ आउँदा केही फरक पर्दैन, बुझ्नुभयो? मनैले काम गर्छ, मनैले चाहिँ कहिले चाहिँ विश्वास अट्दैन भन्ने कुरा ग्यारेन्टी दिन्छु म।
तिमी जस्तो इमान्दारी मान्छे भएपछि यो गाउँमा म त ढुक्कै छु नि।
हो नि हरि दाइलाई यसो सम्झाइ बुझाइ गर्नु भएन दाइ?
ल म घरमै पुगेर बहिनी ज्वाइँले यति सम्झाइ बुझाइ गरेँ कि यी ज्वाइँ त फटाको भएर चाहिँ दाजु कस्तो बिग्रेका।
हो नि। ल
अनि मैले यति राम्रोसँग सम्झाएँ कि हेर्नुहोस् ज्वाइँ, एकचोटिले त मैले माफ दिएँ, फेरि पनि यस्तै गल्ती दोहोऱ्याउनु भयो भने म जस्तो नराम्रो कोही पनि हुनेछैन भनेर मजाले सम्झाएर आएँ नि।
ए ल अब जस मोटामोटी चाहिँ समग्रमा चाहिँ हजुरले सम्झाउनु भएको छ, अब त त्यस्तो गर्दैन। तर हरि दाइ त पहिला त्यस्तो सोझो मान्छे हुन् होइन, के भएर यस्तो भयो म आफै अचम्म छु क्या दाइ।
खै के भएको भएको त्यस्तो मान्छे।
ए भगवान्, ल हेर त्यो अर्काको स्वास्नीसँग लाग्यो, गाउँमा कति बिजत, यस्तो गरेर हुन्छ दाइ, यस्तो गरेर सुहाउँछ यहाँ।
त्यही त त्यही त। अनि मैले उसको कति गुणगान गर्थेँ
अनि ल तपाईँले हेर्नुहोस् त, मेरो चाहिँ यस्तो उस्तो कति प्रशंसा, गाउँमा कत्रो इज्जत थियो, ल सबै इज्जत अहिले माटोमा मिलेन, बर्बाद भएन।
थियो नि। हेर्नु न, अब के गरेर मेरो हो सहरमा टोलमा छरछिमेकीले थपायो नि त, मेरो त नाखै काटिने भयो नि।
अनि ल दाइ ल, अब हजुरले राम्रोसँग सम्झाइ बुझाइ गरिदिनु भएको छ, जस अब मैले पनि यताउता रेखदेख गर्छु। फेरि यस्तो उस्तो केही भयो भने दाइ अब यिनलाई चाहिँ यहाँ राख्नुहुन्न है, बरु कहाँ लगेर के गर्नुपर्छ तपाईँले हेर्नुपर्छ दाइ।
ल ए त्यो त भइहाल्छ नि,
यसो गर्दा यहाँ चाहिँ गाउँमा चाहिँ यस्तो गर्न सुहाउँछ, सुहाउँदैन नि दाइ।
भाइ छ त मेरो सपोर्ट गर्ने, अनि त्यही भएर त म सहरमा मजाले बसिरहेको छु ढुक्कै, नत्र त हो
अनि ल बरु यसो आज एक दुई दिन यसै बसे हुन्थ्यो दाइ।
होइन। मलाई त एकदम इमर्जेन्सी कल आयो त्यताबाट, त जानै पर्छ आज।
ए ल जानै पऱ्यो। ए ल त हुन्छ, ए ल,
आज गएन भने त त्यो काम एकदम बित्तिन्छ। त्यो ल भने भाइ, अब तिमी नै हो गरे गाउँको अलिकति टाढाबाट अलिकति पढेको भने पनि अब गाउँमा के भन्छ कसो सबै हेर्नु। अब यो बहिनी ज्वाइँको घरमा पनि के कसो हुन्छ, तलमाथि के पऱ्यो मलाई कल गर्नु है।
ए ल हुन्छ दाइ हुन्छ।
म ढुक्क भएँ नि भाइ है, तिमी छौ नि त यो गाउँमा, त्यही भएर।
ए ल हे दाइ ढुक्क आउनुहोस्, म बस ढुक्क आउनुहोस् ल दाइ ल।
ल ल ल अर्को चाहिँ बरु मजाले भेटेर मजाले बसेर चट्ट रमाइलो गरौँ ल।
ए हुन्छ दाइ हुन्छ ल। ए ल ल ल, ए ए हुन्छ दाइ हुन्छ ल, राम्रोसँग जानुहोस् है त।
म अहिले चाहिँ हतार छ कि त्यो म लागेँ है। अँ ल ल ल।
ल ल अब यति भए चाहिँ हरि दाइको पनि अब जेठानले चाहिँ सातो लछन्, बुढा अब त सुध्रिन्छन् कि पक्कै पनि। यस्तो गरेर हुन्छ, जेठानैको खाइलाग्दा बाघले खाइ नसक्ने ज्यान छ, त्यस्तो देखेको थियो हरि दाइको सातो गयो क्या गाँठे। ल अब मने पनि लाग्यो आफ्नो कामतिर।
बसना, बसना, अब त बोल न, कति रिसाउँछ कि। नबोल्नु, म पनि लागेँ।
आन्टी नमस्ते।
आउनु नानी, बस।
अङ्कल घरमा हुनुहुन्न?
अङ्कल भर्खरै जानुभयो नानी।
राधिकाले फोन गरेछिन् कि नै त आन्टी?
एक महिना जति भयो नानी, कुरा भएको छैन।
अङ्कलको बारेमा त केही कुरा गर्नुभएको छैन होला नि है?
त्यसको बारेमा त केही भनेको छैन नि नानी।
अङ्कलको यो नराम्रो बानीले त मेरो पनि साह्रै मन दुखेको छ आन्टी।
सुन न नानी, कुनै दिन त म आफूले आफैलाई भाग्यमानी ठानेको थिएँ। जुन दिन तिम्रो अङ्कलले त्यस्तो व्यवहार देखाउनु भयो त्यस दिनदेखिबाट अभागी महसुस गरिरहेकी छु।
आन्टी, विगतलाई सम्झेर आफ्नो आत्मबल नघटाउनुहोस्, किनकि वर्तमान हेरेर होइन भविष्य हेरेर बाँच्नुपर्छ।
कहिले पनि यस्तो कुरा नपरेको नानी, एक्कासी पर्दा त मन सम्हाल्नै गाह्रो हुँदो रहेछ।
आन्टी, सानो मन नगर्नु, किनकि हजुरको साथमा हामी छौँ नि।
नानु, एकछिन बस्दै गर, म चिया पकाएर लिएर आउँछु, अनि चिया पिउँदै गफ गरौँला है।
पर्दैन आन्टी, म पसल आएकी थिएँ, एकछिन आन्टीलाई भेटौँ कि भनेर आएकी हो। बरु कुनै दिन खानाखानी गरेर आउला नि, हुँदैन आन्टी?
त्यसो भएदेखि खानाखानी गरेर आऊ है त।
हुन्छ आन्टी, म अहिलेलाई लाग्छु है त।
हुन्छ।
ओहो दाइ नमस्ते, कहाँसम्म हिँड्नुभयो?
ए नमस्ते नमस्ते। यसो वडामा काम थियो, त्यसैले त्यतै जानु लाग्यो।
होइन हौ हरि दाइ, हजुरको यो काण्डले त भाउजूसँग सम्बन्ध विच्छेदसम्मै पुग्यो क्या कुरो।
होइन भाइ, यो कुरो त मैले घरमै मिलाएँ नि। जेठान साहब पनि आउनुभएको थियो। बुढोले त ख्याप ख्याप पारे है। बल्ल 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 उहाँलाई पनि कन्भिन्स गराएँ।
को जेठानलाई फेरि कसले कुरो पुर्याएछ
कसले हुनु नि, जेठान साहबले फोन गरेर बहिनी ज्वाइँ आउनुहोस् भनेर तल बोलाउनु भएको थियो। त्यतिखेर यहाँ यस्तो काण्ड मचियो, अब हामी जान पाएन। बुढाले फोन गरेको थियो, मैले उठाएन। अब बुढीले फोनै चलाउँदैन।
भनेपछि कुरो घरमै मिलाउनु भयो।
मिलाइयो नि, बुढी त मान्दै मानेको थिएन। मैले माफ मागेर जेठान साहबले सम्झाएर बल्ल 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 मनाइयो।
तपाईँ त घरमा जानै नपर्ने हो कि भेट्न, बरु कतै बाहिरतिर लहर राखेको भए हुन्थेन।
त्यो मर्ने बजियाले यस्तो गर्ला भनेर के थाहा थियो नि। 8000 खन खन दिएर पठाएको नभनाइ भनेर झन् गएर भन्दैछ।
जे भयो यति बेलै ठिक हो, पछि भएको भए त झन् बर्बाद हुने रहेछ। बरु जाऊँ त यसो होटेलतिर गएर यसो चिया सिया खाजा खाजा खाएर गफ गरौँ न।
ए भयो भयो भाइ, म चिया खान जान्नु। अब होटलतिर गयो भने खान मन लाग्छ।
भनेपछि रक्सी छोड्नु भयो?
होइन बाबु होइन, अहिले यस्तो तनावको बेलामा नखाउँ भनेर कि अहिले लाग्छ बाबु म है।
ल त ल दाइ, राम्रोसँग जानुहोस्।
होइन, यो सुस्मितालाई ऊ बेलामा दोकान पठाएको अहिलेसम्म मन ठेकेन। जहाँ गयो त्यही हराउने। पख न, घर मात्र आओस् न, मैले जानेछु।
ला मेरो सामान।
ए आउने समय बल्ल तेरो यही हो? होइन है सुस्मिता, किन हो त जहाँ गयो त्यही हराउने?
यहाँ यो पनि जति बेला नि किचकिच गर्छ। म त्यहाँ बस्न आन्टीलाई भेटेर आएको के, त्यही भएर ढिलो भयो।
होइन है, तँलाई मैले लुगा धुने साबुन लिन पठाएको, भाँडा माझ्ने साबुन लिएर आउने, तेरो दिमाग छैन? तँलाई यही साबुनले हानेर पुक्लै ढलाइदिउँ।
ए भगवान्, त्यो अङ्कललाई मैले सबै सामान हालिदिनु है भनेर छोडेको त झन् उल्टो पो हालिदिनु भएछ। बेकारमा मैले गाली खाएँ।
तेरो दिमाग त 5 पैसाको छैन, खुरुक्क गएर भाँडा माझ।
मरे नि माझ्दिनँ म त, बरु 5 दिन खान्न, भाँडा त माझ्दै माझ्दिनँ।
पक भरे भात खालिस् नि बेलुका।
जहिले मलाई मात्र माझ भनेको छ, आफ्नो माझ्ने होइन।
सृजना, के छ खबर? सन्चै छौ?
अँ ठिकै छु। अनि हजुर?
अँ, म पनि ठिकै छु। अनि कहाँ जाने हिँडेकी?
म पसल गएर आएको। अनि तपाईँ?
ए, म पनि यसो वडा कार्यालयतिर जानु लाग्यो।
गाउँमा त हाम्रो नराम्रो नराम्रो हल्ला चलेको रहेछ। अनि हजुरको जेठान दाई पनि आउनुभएको रहेछ। के भन्नुभयो त जेठान दाईले?
के भन्नु नि जेठान साहबले, झन्डै ढाड खुस्काएन बुढाले, बल्ल बल्ल कुरा मिलाएको।
ए हो र? त्यसो भए म अहिले लाग्छु है।
होइन होइन, बस, बरु यहाँ कुरा गऱ्यो भने गाउँलेहरूले थाहा पाउला। यसो तल गएर बसेर कुरा गरौँ। जाउँ ल। ल, यहाँ चाहिँ कसैले देख्दैन होला, यसो एकछिन यहाँ बसेर कुरा गरौँ अनि गइहालौँ ल।
हुन्छ।
बस। अनि छोरी
होइन यो टिकाराम दाइले होइन है मने भाइ आज त एउटा रुख ढाल्न चाहिँ जानुपर्छ भनेको मान्छे अहिलेसम्म आउन त गएको थिएँ। अब भन्न पनि फेरि आज काम गर्नु छ आजै खबर गर्ने, कमसेकम हिजो अस्ति गरे हुन्थेन। के भएका मान्छे हुन्, अहिलेसम्म आउन नि एक घन्टै भयो कुरेको। मान्छेको कत्रो काम छ, कहाँ कहाँ के के काम बितिसक्यो, आउने होइन यहीबाट आउँछु भन्थ्यो फेरि कति बेला आउन त नफेरि।
ओ मने भाइ अघि नै आइसकेछौ?
ल तपाईँलाई कुरेको एक घन्टा भयो, अहिलेसम्म नआउने होइन दाइ, के गर्नु भयो तपाईँले?
होइन हो भाइ, अब घर आएको पनि यसो काम गर्नु पऱ्यो, बाख्रा कुखुरा भन्नु पऱ्यो, सबै थोक गर्नु पऱ्यो, अनि अलि ढिलो भयो नि भाइ।
ए ल ल ल हिँड्नु, कहाँ हो त रुख काट्ने, हिँड्नु यतै हो, ल हिँड्नु।
हो त्यही तलपट्टि काट्ने हो भाइ। अँ
हे दाइ जहिले पनि तपाईँले उत्तिखेर खबर गर्नुहुन्छ क्या, अघिल्लो दिन भने हुन्न भनेको।
भाइ यस्तै भयो त नि चाहिँ नि, अब चाँडो गरेर यसो चाहिँ काम सक्नुपर्छ, अब यस्तै भयो ल होइन।
मान्छेलाई यार भ्याएको हुन्न, फुर्सद हुन्न यार, पहिले भन्नुपर्छ नि।
हो के अरे भाइ?
हेर्नु चाहिँ अब चाहिँ काम गर्दाखेरि फेरि पहिले खबर गर्नु, बुझ्नुभयो? यसरी चाहिँ उत्तिखेर भनेर आउनु को भ्याउँछ?
ल ल भाइ,
ल कहाँ हो खोइ, कता कुन चाहिँ रुख ढाल्ने हो?
ल ल भाइ, अब त्यस्तै गरौँ ल। ओइ ओइ हेर त, हेर त्यही ढालिने हो बाबु, त्यही ल ल।
ए ल ल ल हिँड्नु। होइन है दाइ कुन चाहिँ रुख हो ढाल्ने?
होइन त्यो त्यही रुख ढालिदिने हो आज ल।
त्यही तलको?
अँ त्यही हो, त्यही ढालिदिने हो ल।
ल हिँड्नु हिँड्नु ल आउनु। ए दाइ यार अर्को बाटो छैन, यता नजाम के यार, यस्तो यस्तो छ, अर्को बाटो गयो हुन्न। कस्तो बाटो ल्याउनुहुन्छ तपाईँले? यस्तो बाटो ल्याउने। ल हेर्नु यता ढिक छ, यी ऐसेलुको काँडा छ, यता जङ्गल यस्तो यस्तो झाडी छ, अर्को बाटो छैन?
ए वनको बाटो यस्तै हो क्या भाइ, यही बाटो जाउँ ल, यही अँ छैन यही हो।
यही हो बाटो, अर्को छैन? ल ल अब बल्ल अलि सजिलो छ यता चाहिँ।